तपाईँ कपी सपी हालिसक्यो त्यो लिएर आएर भयो। नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन प्लेटफर्ममा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि एजुकेसन फिडब्याक क्लास डे 2 लिएर तपाईँहरू सामु आइरहेका छौँ। तपाईँहरूलाई हाम्रो क्लास कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। हामी हरेक दिन साँझ 7 देखि 8 बजेसम्म तपाईँहरूकै लागि शिक्षासँग सम्बन्धित विशेष फिडब्याक क्लास लिएर आइरहेका छौँ। साथीहरूले हाम्रो क्लासलाई ठिक लाग्छ, राम्रो लाग्छ भने तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्लास सूचित गर्न सक्नुहुन्छ। तपाईँले कन्ट्याक्टको लागि 9767487115 मा कन्ट्याक्ट गर्नुहोला। ल, शिक्षक सेवा आयोगका माध्यमिक तहका, निम्न माध्यमिक तहका, प्राथमिक तहका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूले यसभन्दा अगाडि पनि जानकारी पाइसक्नु भएको छ। आदरणीय पदमराज सर आज पनि उहाँको क्लास भएको थियो। 6 देखि 7 बजेसम्म उहाँको क्लास डेली हुन्छ है। हामी चाहिँ फिडब्याक क्लास गर्छौँ। फिडब्याक हामी चाहिँ फेसबुक मार्फत तपाईँहरूमाझ लाइभ आउने गरेका छौँ। साथी सबैले कमेन्ट गर्नुहोस् है। ल, पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला, ग्रुपमा सेयर गरिदिनुहोस् है। साथीहरू, हामी आजको लागि अगाडि बढ्न चाहन्छौँ। ल के लाइभ आउने गरेका छौँ। पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। हामी अनि आज क्लास सुरु गर्छौँ। तपाईँहरूले विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला। ल के लाइभ आउने गरेका छौँ। पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। हामी अनि आज क्लास सुरु गर्छौँ। तपाईँहरूले विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला।
शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्।
तपाईँहरूले आफूले जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ
कृपया पढाइ सेवाको पेजबाट शिक्षक सेवा आयोगका विशेष अनलाइन पेजमा आएर
मात्रै गरिदिनु होला। तपाईँहरूले आफूले जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ
कृपया पढाइ सेवाको पेजबाट शिक्षक सेवा आयोगका विशेष अनलाइन पेजमा आएर
मैले आजको लागि आजको लागि पहिलो प्रश्न, तलका मध्ये कुन संयोजनले शैक्षिक सुशासनको मान्यतालाई सही रूपमा आजको लागि
आफूले शिक्षक सेवा आयोगका विशेष अनलाइन पेजमा आएर
आजको लागि पहिलो प्रश्न, मध्ये कुन संयोजनले
तलका तपाईँहरूले अर्को पेजबाट पहिला सेवा आयोगका विशेष अनलाइन पेजमा आएर
आजको लागि र सम्पूर्ण
तलका मध्ये कुन संयोजनले
तपाईँहरूले अर्को पेजबाट पहिला
आजको लागि सेवा आयोगका विशेष अनलाइन पेजमा आएर
र सम्पूर्ण
तलका मध्ये कुन संयोजनले
तपाईँहरूले अर्को पेजबाट आजको लागि
पहिला सेवा आयोगका
र सम्पूर्ण
औपचारिकता तलका मध्ये कुन संयोजनले
तपाईँहरूले अर्को पेजबाट
पारदर्शिता औपचारिकता तलका मध्ये कुन संयोजनले
र सम्पूर्ण तपाईँहरूले अर्को पेजबाट
पारदर्शिता
र सम्पूर्ण
औपचारिकता तलका मध्ये कुन संयोजनले
तपाईँहरूले अर्को पेजबाट
पारदर्शिता
र सम्पूर्ण
औपचारिकता तलका मध्ये कुन संयोजनले
तपाईँहरूले अर्को पेजबाट
पारदर्शिता
र सम्पूर्ण
औपचारिकता तलका मध्ये कुन संयोजनले
तपाईँहरूले अर्को पेजबाट व्यवस्थापनप्रति उत्तरदायी हुनु पर्यो, शिक्षकहरू प्रति उत्तरदायी हुनु पर्यो है। त्यसै गरी लेखापाल पनि आफ्ना आर्थिक क्रियाकलापहरू चाहिँ पारदर्शी ढङ्गबाट उत्तरदायी भएर राख्नुपर्ने हुन्छ अनि सहभागिता र न्यायोचित निर्णय हुनु आवश्यक छ, न्यायोचित निर्णय हुनुपर्दछ। ओके, ल आजको लागि दोस्रो प्रश्न।
मैले भनेको कमेन्ट पढ्नु पर्यो सर।
ओके, ल सबैले हेर्नुहोस् है, आजको लागि दोस्रो प्रश्न के रहेछ? सिकाइ भन्नाले तलका मध्ये कुनलाई बुझिन्छ? सिकाइ के हो साथीहरू? ल सबैले कमेन्ट गर्नुहोस् त। तपाईहरुले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् है, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्। सिकाइ भन्नाले तलका मध्ये कुनलाई बुझिन्छ? सिकाइ के हो साथीहरू? ल सबैले कमेन्ट गर्नुहोस् त।
साउन्ड चेक गर्नुहोस् त, साउन्ड के भएको छ?
तपाईहरुले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् है, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्।
साउन्ड ठिक छ?
सिकाइ भन्नाले तलका मध्ये कुनलाई बुझिन्छ?
साउन्ड के भयो? प्रतीक्षा कुँवर छेत्री एकपल्ट साउन्ड चेक गर्नु साथीहरू, साउन्ड आएको छ कि छैन?
सिकाइ के हो साथीहरू?
ओके, साउन्ड छैन भन्नुभयो। सपना भण्डारी लेख्नुभयो।
ल सबैले कमेन्ट गर्नुहोस् त। तपाईहरुले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् है, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्।
साउन्ड ठिक छ? सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, विभिन्न ग्रुपहरूमा कमेन्ट लेख्नुहोस्।
सिकाइ भन्नाले तलका मध्ये कुनलाई बुझिन्छ?
ओके, सपना भण्डारी साउन्ड चेक गर्नुहोस् त साथीहरू, साउन्ड आएको छ कि छैन?
सिकाइ के हो साथीहरू?
ओके, छैन भन्नुभयो। सपना भण्डारी लेख्नुभयो।
ल सबैले कमेन्ट गर्नुहोस् त। तपाईहरुले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् है, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्।
सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्।
सिकाइ भन्नाले तलका मध्ये कुनलाई बुझिन्छ?
है। सपना भण्डारी साउन्ड चेक गर्नुहोस् त साथीहरू, साउन्ड आएको छ कि छैन?
सिकाइ के हो साथीहरू?
ओके, छैन।
ओके साथीहरू, साउन्ड चेक गर्नुहोस् है के भइरहेछ। ल सिकाइ भन्नाले तलका मध्ये कुनलाई बुझिन्छ? भाषिक परिवर्तन, शारीरिक परिवर्तन, व्यवहारमा परिवर्तन, त्यसै गरी ज्ञान र बोलीमा परिवर्तन। एकपटक म चेक गर्छु है, साउन्ड के भएको भन्नुभयो? साउन्ड सायद चेक ठिक भयो होला, एकपटक कमेन्ट गरिदिनु सबैले। ओके, ल आजको लागि सेकेन्ड क्वेसनको आन्सर हेर्नुहोस् त के रहेछ। हामी चेक गरौँ सिस्टमबाट। भाषिक परिवर्तन होइन, शारीरिक परिवर्तन होइन, मान्छेको ज्ञान र बोलीमा आएको परिवर्तन पनि होइन, व्यवहारमा परिवर्तन हुनुपर्छ। सिकाइ भनेको के हो त वास्तवमा? सिकाइको वास्तविक अर्थ है, यसको बृहत परिभाषामा के पनि हुन्छ भन्दाखेरि व्यवहारमा परिवर्तन हुनु नै आवश्यक छ। तपाईले जे सिक्नु भएको छ त्यो कुरालाई व्यवहारमा लागू गर्नुभयो भने मात्रै बल्ल त्यो सिकाइ हुन्छ है। ललिता यारा लिम्बू, मैले नाम पढिरहेको छु है, तपाईँ सबैले कमेन्ट गर्नुहोस् त। ओके, ललिता, यारा, निर्मला। शारीरिक परिवर्तन हेर्नुहोस् त, यहाँ चाहिँ भाषिक छ। के हो भाषिक भनेको चाहिँ भाषामा आउने परिवर्तन, नयाँ स्टाइलले बोल्दैमा, ठिक छ अहिले? ओके दुर्गा ढकाल धन्यवाद। नयाँ स्टाइलले बोल्दैमा, अङ्ग्रेजी शब्द घुसाउँदैमा त्यो चाहिँ सिकाइ भन्न मिल्दैन। शारीरिक परिवर्तन त त्यो सिकाइ हुँदै होइन त, विकास वृद्धि र विकासपट्टि जान्छ है। ज्ञान र बोलीमा मात्रै पनि होइन, त्यो पनि हो, त्यो मात्रै होइन, वास्तवमा चाहिँ मानिसको व्यवहारमा आएको परिवर्तन चाहिँ सिकाइ हो। ल जयराजजी, अस्थायी परिवर्तन सिकाइ हो, धन्यवाद सपना भण्डारी। आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त के रहेछ।
क्वेसन नम्बर 3, तल दिएका मध्ये उत्तर बाल्य अवस्थाको विशेषता कुन चाहिँ हो? उत्तर बाल्य अवस्था तपाईँहरूले पढ्नु भएको छ होला, नभए हामी फेरि सिकौँला, पढौँला उत्तर बाल्य अवस्थाको बारेमा। उत्तर बाल्य अवस्था यो विकासका विभिन्न चरणहरू हुन्छन्, ती चरणहरूमध्ये एउटा चरण के हो त भन्दा उत्तर बाल्य अवस्था हो। उत्तर बाल्य अवस्थाका विशेषताहरू छन्। के के विशेषताहरू रहेछन् हामी अहिले हेरौँला। कुन चाहिँ हो यी मध्ये एकपल्ट सबैले कमेन्ट गर्नुहोस् त। ल दिपा घरती, ओके सी लेख्नुभयो, अगाडि पढि नम्बर 3 लेख्नु है। सपना भण्डारी 3, तुलसी साउदको अगाडि नै भनिसकेका छ हामीले नानी। ललिता 3 को बी, ल एलिसबा 3 बी। साथीहरूले कमेन्ट गर्नुहोस् त, अझै सबैले कमेन्ट गर्नुहोस् है। ल ओके, तुलसी साउद 3 को 2 लेख्नुभयो। ल ठिक छ, म हेर्छु सिस्टमबाट कुन चाहिँ एन्सर रहेछ। नक्कल गर्नु, दिवा सपना, परिचय खोजी, बाल समूह निर्माण है। उत्तर बाल्य अवस्थाको विशेषताभित्र के चाहिँ पर्यो भन्दाखेरि बाल समूह निर्माण भनेर चाहिँ पर्यो है त। उत्तर बाल्य अवस्थाको विशेषताभित्र के उत्तर बाल्य अवस्था अरू पनि छन्, यो मात्रै होइन, तपाईँले पढ्नु भएको छ होला। समस्यापूर्ण उमेर है, समस्यापूर्ण उमेर, समस्याको उमेर भनेर होला है। अर्को भद्दा, भद्दा उमेर भन्छ नि है, भद्दा उमेर यहाँ आइहाल्यो। बाल समूह निर्माण गर्ने उमेर भइहाल्यो। खेल्न चाहन्छन्, समूह निर्माण गर्न चाहन्छन्। झगडा गर्ने उमेर पनि भन्छ यसलाई है, झगडा गर्ने उमेर, झगडालु, झगडा गर्ने उमेर पनि भन्छ यसलाई। ओके, झगडा गर्ने उमेर, ठिक छ। ल त्यस पछाडि विद्यालय जाने उमेर, विद्यालय, प्रारम्भिक विद्यालय उमेर भनेर यसलाई, प्रारम्भिक, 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 हेर्नुहोस् त, प्रारम्भिक विद्यालयको उमेर पनि भनिन्छ। ल प्रारम्भिक विद्यालयको उमेर भनेर भनिन्छ। ओके, धेरै मिस गरेँ, ओके धन्यवाद। ल बिचमा यस्तै समस्या पर्यो, के गर्ने हो नानी? ठिकै छ, अब नेक्स्ट टाइम कन्टिन्यू साथीहरू, कन्टिन्यू हुन्छ, सबैले पेजलाई सेयर गरिदिनुहोस् है त। ल ओके, ल अब आजको लागि हामी नेक्स्ट क्वेसनमा जान्छौँ। क्वेसन नम्बर 4 हेर्नुहोस् त, 4। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार स्थानीय पाठ्यक्रम पाठ्यपुस्तक समन्वय समिति गठन गर्ने जिम्मेवारी कसको रहेको छ? ल ओके, स्थानीय तह, शिक्षा विकास र समन्वय इकाइ, गाउँ नगर शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति, कसको रहेछ हेर्नुहोस् त, कसको हो? स्थानीय पाठ्यक्रम पाठ्यपुस्तक समन्वय समिति गठन गर्नु पर्यो है। हेर्नुहोस् एकदमै सजिलो छ। ल तारा नेउपाने नमस्ते लेख्नु भएको होला। सपना भण्डारी 4 को ABC लेख्नुहोस् है। दिपा घरती हाम्रो सकिसक्यो, नयाँ कमेन्ट गर्नुहोस् त दिपाजी। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार स्थानीय पाठ्यक्रम कसले बनाउने हो, समन्वय समिति गठन गर्ने कसले रहेछ, जिम्मेवार निकाय कुन हो त? स्थानीय तह हो कि शिक्षा विकास समन्वय इकाइ हो कि गाउँ नगर शिक्षा समिति हो कि? अगाडि 4 लेख्नुहोस् त। ल ललिता, प्रदीप, भोज, विद्यालय व्यवस्थापन समिति सबैको ए आइरहेको छ, भोजको सी आयो। ल ओके, हामी चेक गरौँ एन्सर कुन रहेछ हेर्नुहोस् त। शिक्षा विकास समन्वय इकाइ, विद्यालय व्यवस्थापन समिति, गाउँ नगर शिक्षा समिति, स्थानीय तह। हेर्नुहोस् त एकदमै सजिलो, कसरी सम्झिने है भन्दा स्थानीय पाठ्यक्रम पाठ्यपुस्तक समन्वय समिति गठन गर्ने। हेर्नु है, गठन गर्ने पहिलो कुरा गठन गर्ने, ल गठन गर्ने एउटा, अर्को पाठ्यपुस्तक निर्माण गर्ने, निर्माण गर्ने जिम्मेवार निकाय निर्माण गर्ने है। फेरि कुन तहको? यो स्थानीय तहको हो, अर्को होइन नि। स्थानीय तहको चाहिँ कुरा गरिरहेको छु मैले। स्थानीय तहको पाठ्यपुस्तक निर्माण गर्ने कार्य पनि स्थानीय तहकै हो, जिम्मेवार निकाय स्थानीय तहले गर्दछ है त। ल हरिमाया गिरी, सन्तोषी नेउपाने, तुलसी साउद मिल्यो भन्नुभयो, धन्यवाद। ल बधाई छ हजुरलाई। शिक्षा विकास समन्वय इकाइ होइन, विद्यालय व्यवस्थापन समितिले गर्ने कुरै भएन। गाउँ नगर शिक्षा समितिले त आफ्नो गाउँ वा नगरभित्र विभिन्न शिक्षासँग सम्बन्धित गतिविधिहरू हेर्ने, निरीक्षण गर्ने, समन्वय गर्ने आदि क्रियाकलापहरू गर्दछ है। ल ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 5 स्क्रिनमा आइसक्यो, सबैले कमेन्ट गरिदिनुहोस् त, सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस् है। विद्यालयमा प्रयोग हुने पाठ्यपुस्तकको तयारी गर्ने। ल हेर्नुहोस्, अब कुरा आयो विद्यालयको, स्थानीय तह कुरा छैन है, विद्यालय कुरा आइसक्यो नि। अब तपाईँहरूले 5 को ए बी सी डी लेख्नुहोस् है त। विद्यालयमा प्रयोग हुने पाठ्यपुस्तकको तयारी गर्ने जिम्मेवार निकाय तलका मध्ये कुन चाहिँ हो? शिक्षा विज्ञान प्रविधि मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, विद्यालय व्यवस्थापन समिति, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। ल कुन चाहिँ रहेछ तपाईँहरूले कमेन्ट गर्नु, सबै साथीहरूले सम्पूर्णले कमेन्ट गर्नु। सपना भण्डारी 5 को बी, अल्बिसा, रन्जिना, दिपा, ल कविता डी लेख्नुभयो। त्यसै गरी सबैले कमेन्ट गर्नु, सबैले साथीहरू एक्टिभ बन्नु पर्यो है, लाइभ हेर्ने मात्रै होइन, सबैले कमेन्ट पनि गर्नु। आफ्नो ज्ञानको जाँच तपाईँहरूले गर्न सक्नुहुन्छ, कतिको जान्नु भएको छ, अझै कति पढ्नुपर्ने छ तपाईँ आफैले जाँच गर्न सक्नुहुन्छ। किन भन्दाखेरि शिक्षक सेवा आयोग भनेको एउटा प्रतिस्पर्धात्मक परीक्षा हो है, यसमा पास भएर मात्रै हुने होइन, पास होइन कम्पिटिसनमा अगाडि आउनुपर्छ। त्यसको लागि सानोतिनो थोरै मेहनतले पुग्ने कुरा होइन है त। ल लोकसेवाको सङ्घर्ष छोरा लेख्नु भएको रहेछ। ओके, दिपा गर्ती, तारा, ल ठिक छ। म अब यसको एन्सर चेक गर्छु, हेर्नुहोस् त कुन एन्सर रहेछ। शिक्षा विज्ञान प्रविधि मन्त्रालय होइन, व्यवस्थापन समितिले त बनाउने कुरै होइन, शिक्षा मानव विकास केन्द्रले गर्दैन, कसले गर्छ? पाठ्यक्रम विकास केन्द्रले गर्छ है। ल हेर्नुहोस्, तयारी गर्ने, पाठ्यपुस्तकको तयारी गर्ने कार्य जिम्मेवार निकाय कसले गर्छ त भन्दाखेरि यसको पिआरसी भन्छ नि, पिआरसी तयार गर्ने। पिआरसी भने के हो साथीहरू? प्रिन्ट भन्छ। आर भने के हो? रेडी भन्छ है। सी भने के हो त? कपी भन्छ। प्रिन्ट रेडी कपी बनाउने काम, तयारी गर्ने काम चाहिँ पाठ्यक्रम विकास केन्द्रले गर्छ है। ल अब मन्त्रालयले कहाँ बुकहरू तयारी गरेर बस्छ? व्यवस्थापन समिति भने सानो एउटा निकाय हो, विद्यालयमा हुने कार्य भनेको यो शिक्षा विकास, शिक्षा मानव विकास केन्द्रले गर्ने कार्य यो होइन। अरू पछाडि हामी हेरौँ, यसको कार्यहरू छुट्टै छ। आजको लागि क्वेसन नम्बर 6 हेर्नु सबैले। ल के मिल्यो है, ल सबैको मिल्यो, तपाईँहरूलाई बधाई छ। क्वेसन नम्बर 6, सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। ल, शैक्षणिक योजना निर्माण गर्दा लिइने प्रमुख आधार तलका मध्ये कुन हो? शैक्षणिक योजना हेर्नु है, शैक्षणिक योजना। यस तुलसी। शैक्षणिक योजना निर्माण गर्दा लिइने प्रमुख आधार तलका मध्ये कुन हो? तपाईँले अगाडि नम्बर 6 लेख्नुहोस्। 6 को ए बी सी डी लेख्नुहोला। शिक्षक सङ्ख्या, शिक्षक निर्देशिका, पाठ्यपुस्तक, पाठ्यक्रम, कुन चाहिँ होला त? ल कमेन्ट गर्नुहोस्। शिक्षक सङ्ख्या, तपाईँले शैक्षणिक योजना बनाउँदै हुनुहुन्छ भने तपाईँको आधार के हो त? ल सङ्गीता तामाङ, सपना भण्डारी, अझै साथीहरू कमेन्ट गर्नु, सबैले कमेन्ट गर्नुहोस् त। प्रदीप शर्मा, दिपा घरती, तुलसी, ठिक छ, यति नाम पढेँ मैले। ल हेर्नुहोस्, यसको एन्सर कुन रहेछ? शिक्षक सङ्ख्या हो त? शिक्षक सङ्ख्या होइन। पाठ्यपुस्तक हो, पाठ्यपुस्तकले गर्दा पनि त्यो पनि आधार लिँदैन, निर्देशिका लिँदैन। के लिइन्छ त भन्दाखेरि पाठ्यक्रम। शैक्षणिक योजना निर्माण गर्दा लिइने प्रमुख आधार भनेकै पाठ्यक्रम हो है। हामी करिकुलमको आधारमा शैक्षणिक योजना निर्माण गर्छौँ। शिक्षक सङ्ख्याले खासै फरक पर्दैन। शिक्षक सङ्ख्या घटी बढी भयो भने त उनीहरू के हुन्छ, पिरियडमा, पिरियड भन्छौँ नि हामी, त्यो भनेको दैनिक कार्यतालिका चाहिँ प्रभावित हुन सक्छ। यस दैनिक कार्यतालिका चाहिँ यसले गर्दा प्रभावित हुन सक्छ, ठिक छ। शिक्षक निर्देशिका, शिक्षक यो भनेको त शिक्षकले प्रयोग गर्ने एउटा गाइड, शिक्षकलाई बाटो देखाउने, तपाईले कक्षामा गएर कसरी शैक्षणिक क्रियाकलापहरू गर्नुहुन्छ है, कसरी अगाडि बढ्नुहुन्छ, मैले आज कक्षामा गएर के कस्ता क्रियाकलापहरू गर्छु भनेर तयारी गर्ने एउटा आधार चाहिँ के हो त भन्दा शिक्षक निर्देशिका हो। तपाईलाई गाइड गर्छ, हिँड्ने बाटो देखाउँछ, डोर्याउँछ, ठिक छ। त पाठ्यपुस्तक त एउटा चाहिँ पाठ्यक्रमको आधारमा लेखिएको एउटा है पाना हो, त्यो पाठ हो, त्यहाँ चाहिँ सबै कुरा अटाएको हुन्छ भन्ने छैन। हामी के भन्छौँ त भन्दाखेरि नेपालका सामुदायिक विद्यालयमा पढाइने जुन अहिले पाठ्यपुस्तक छ त्यो पाठ्यपुस्तकले लगभग 70 देखि 80% करिकुलम कोर्स चाहिँ कभर गर्छ भन्छन् विज्ञहरूले है। 70 to 80 चाहिँ कभर गर्छ पर्सेन्टेज हाराहारी। र पाठ्यक्रमको आधारमा चाहिँ के गरिन्छ त अब हेर्नुहोस् त, शैक्षणिक योजना निर्माण गरिन्छ, ठिक छ। ल साथीहरू, धेरैको मिल्यो होला, तपाईँहरूलाई बधाई छ। यस निर्देशिका त होइन हौ साथीहरू, दिपा घरती होइन त नि, त्यो भनेको चाहिँ स्पेसिफिकेसन ग्रिड हुन्छ नि त हौ, स्पेसिफिकेसन ग्रिड अनुसार हो, विशिष्टीकरण तालिका अनुसार चाहिँ निर्माण गर्ने हो है दिपा घरती। ल आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 7, पाठ्यक्रमले आधारभूत तहमा शैक्षिक सामग्री निर्माण र प्रयोग गर्दा तलका मध्ये कुन सामग्रीलाई प्राथमिकता दिनुपर्ने कुरा उल्लेख गरेको छ। दुईटा उल्लेख भएछ, गर्नुपर्ने कुरा उल्लेख गरेको छ। ल गर्नुपर्ने कुरा उल्लेख गरेको छ, हेर्नुहोस् त कुन रहेछ, सबैले कमेन्ट गर्नु साथीहरू। अगाडिपट्टि 7 लेख्नु, सबैले 7 लेख्नुहोस् त। कम मूल्य पर्ने, स्थानीय, महँगो, श्रव्य दृश्य। तपाईहरुले शैक्षिक सामग्री प्रयोग गर्नुहुन्छ नि हैन? पाठ्यक्रमले आधारभूत तह भने पछाडि कक्षा 1 र 8 भन्ने बुझ्नु पर्यो है साथीहरू। अहिलेको लागि आधारभूत तह भनेपछि 1 देखि 8 सम्म भन्ने बुझिन्छ, 9 देखि 12 सम्म भनेपछि के बुझिन्छ अहिले? माध्यमिक तह भन्ने बुझिन्छ है। यसरी चाहिँ बाँडेको छ अहिले, ठिक छ। ल अब शैक्षिक सामग्रीहरू, शैक्षिक सामग्री भने के हो त? शिक्षण सिकाइ क्रियाकलापलाई जीवन्त बनाउने है, तपाईले गरेका क्रियाकलापलाई अझै विद्यार्थीमुखी बनाउने, विद्यार्थीले वास्तवमै यो सामग्री प्रयोग गरे पछाडि उनीहरूको दिमागमा, मन मस्तिष्कमा त्यो वस्तुको बारेमा ठ्याक्कै फिगर आउने है, त्यो ज्ञान दिने, त्यसलाई शैक्षिक सामग्री भनिन्छ। त्यो शैक्षिक सामग्री कस्तो निर्माण गर्नुपर्छ? ल सबैले कमेन्ट गर्नुहोस्। रन्जिना, भीमबहादुर, दिपा घरती, अझै कमेन्ट गर्नुहोस् त। हरिमाया, भोज, कमेन्ट गर्नुहोस्। सपना भण्डारी, रमेश, तुलसी। ल ओके, सबैको बिहाको हो। ल साथीहरू, म चेक गरौँ एन्सर हेर्दै कुन रहेछ। सबैले हेर्नुहोस् त कुन एन्सर रहेछ। कम मूल्य पर्ने, श्रव्य दृश्य, महँगो, स्थानीय। हेर्नुहोस् त, महँगो त कसले प्रयोग गर्छ र, गर्नु पनि भएन, किन भन्दा विद्यालयसँग स्रोत साधन कम हुन्छ, धेरै भए पनि महँगा सामग्री प्रयोग गर्नु ठिक होइन। ठिक छ, योलाई पहिले काट्ने मैले। श्रव्य दृश्य ठिकै होला, तर यो मध्येको बेस्ट कम मूल्य पर्ने पनि बेठिक चाहिँ भन्न मिल्दैन है, तर स्थानीय रूपमा उपलब्ध है, यो चाहिँ ठिक एन्सर हो नि त। स्थानीय रूपमा उपलब्ध त्यो शिक्षण शैक्षिक सामग्रीहरू प्रयोग गर्नुपर्छ। प्राथमिकता भने पछाडि पहिलोमा आयो कि यी पनि चाहिँ हो, नहुने चाहिँ होइन। यी मध्येका बेस्ट एन्सर चाहिँ के हुन्छ त भन्दा स्थानीय हुन्छ। श्रव्य दृश्य भने कस्तो त साथीहरू, जस्तै हुन्छ नि टेलिभिजन, भिडियो है, त्यो भनेको के हो? श्रव्य दृश्य, सुन्न मिल्ने र देख्ने पनि। हामी टेलिभिजन हेर्छौँ नि, त्यो भनेको श्रव्य दृश्य साधन हो। ल ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। ल त्योभन्दा अगाडि हेर्नुहोस्, शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन् है। शिक्षामा पदम सर हुनुहुन्छ, रुकेश सर, सुरेश सर, म आफै छु, वेद सर, कैलाश सरको आइक्यू, मनोज सरले तपाईहरुलाई जीके पढाउनुहुन्छ। सन्दीप सरको आइसिटी तपाईहरुले चाहिँ जम्मा 2500 रुपियाँ फी तिर्नुभयो भने एकदम सस्तोमा तिनटै तहको माध्यमिक, निम्न माध्यमिक, प्राथमिक तहसम्मकै प्रथम पत्रहरू है, प्रथम पत्रहरूका तयारी गर्न पाउनुहुनेछ। ल तपाईहरुले स्क्रिनमा दिएको नम्बर छ 9767487115 र 9867809369 मा कन्ट्याक्ट गरेर आफ्नो क्लास है सुरक्षित गर्न सक्नुहुन्छ। थोरै लगानी गर्यो भने पनि बढीभन्दा बढी प्रतिफल पाउन सकिन्छ। तपाईले आफूले घरमा है 1 घन्टा पढ्नु र आयोगमा चाहिँ इन्स्टिट्युटमा तपाईले चाहिँ 10 मिनट पढ्नु बराबर हुन्छ है। हरेक कुराहरू नयाँ आइडियाहरू, टेक्निकहरू सिक्न पाइन्छ। कसरी पढ्ने, पढ्ने त पढ्ने नै हो, घरमा पढ्ने पनि पढ्ने हो, सेल्फ पढे पनि पढ्ने हो है, इन्स्टिट्युटमा पढे पनि पढ्ने हो, तर पढ्ने तरिका हुन्छ, पढ्ने सिस्टम हुन्छ, कण्ठ गर्ने त्यो चाहिँ तरिका हुन्छ। त्यो हरेक कुराहरू एनालिसिस गरेर तपाईले चाहिँ योजना बनाउनु होला है। तपाई पनि माध्यमिक तहको, निम्न माध्यमिक तहको, प्राथमिक तहका चाहिँ तहको चाहिँ विद्यालयको, सामुदायिक विद्यालयको शिक्षक बन्ने तपाईको उत्कट चाहना इच्छा छ भने तपाईहरुले चाहिँ हाम्रो स्क्रिन दिएको नम्बरमा तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। तपाईहरुले हाम्रो चाहिँ उद्देश्य भनेको तपाईहरु सामुदायिक विद्यालयको है शिक्षक बन्नुहोस्। अब हामी पनि शिक्षक बन्यौँ, तपाईहरु पनि शिक्षक बनेर आफ्नो भविष्य उज्जवल बनाउनुहोस् भन्ने हाम्रो चाहना हो। ठिक छ, ल तपाईहरुले चाहिँ आशा छ तपाईहरु जोइन भएर हामी सँगसँगै अगाडि बढ्नेछौँ साथीहरु है त। आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 8। ल 8 नम्बर हेर्नुहोस् सबैले, क्वेसन के रहेछ पढ्नुहोस् त। 5 वर्ष पुरा भई 10 वर्ष सेवा अवधि ननागेका शिक्षकलाई भविष्यमा शिक्षण सेवामा अयोग्य नठहरिने गरी सेवाबाट हटाउँदा उसले कति योगदान पाउँछ? कति पाउँछ योगदान भन्नुहोस् त, कति पाउँछ? उपदान कति पाउँछ? योगदान उपदान, उपदान ठिक होला यसमा चाहिँ उपदान भनौँ है, योगदान भन्दा नि उपदान कति पाउँछ? ल उपदान, उपदान कति पाउँछ? कति पनि पाउँदैन, हेर्नु है, कति पनि पाउँदैन। ओके, ल हजुरलाई अग्रिम शुभकामना, हामी सँगसँगै रहनु होला। तपाईँ पक्कै पनि सपनाजी शिक्षक बन्नुहुनेछ। ल शुभकामना तपाईँलाई, अग्रिम शुभकामना। प्रति वर्ष आधा महिनाको तलब बराबरको दरले हुन आउने रकम, ठिक छ। तेस्रो, प्रति वर्ष 1 महिनाको तलब बराबरको दरले हुन आउने रकम। चौथो, प्रति वर्ष 1.5 महिनाको तलब बराबरको दरले हुन आउने रकम। हेर्नु है, याद गर्नु होला, 5 देखि 10 वर्ष भनेको छ। 5 देखि 10 वर्ष सेवा गर्यो भने कति आउँछ त? यसको एउटा नियम छ है, हामी लेखौँला पढौँला, तपाईँ सबैले कमेन्ट गर्नुहोस् त। ल ल तुलसी, रमेश, सपना, यशोदा, ओके, अझै कमेन्ट गर्नु साथीहरूले, सबैले कमेन्ट गर्नुहोस् त। कति पनि पाउँदैन, प्रति वर्ष आधा महिनाको तलब बराबर है, आखिरी महिनाको, प्रति वर्ष 1 महिना बराबरको, प्रति वर्ष 1.5 महिना बराबर कति पाउँछ होला? ल ठिक छ, त्यसो भए यसको हामी एन्सर हेरौँ है त, कति रहेछ। कति पनि पाउँदैन, यो ठिक होइन। प्रति वर्ष 1 महिनाको यो पनि होइन, 1.5 महिनाको यो पनि होइन, प्रति वर्ष आधा महिनाको तलब बराबरको दरले हुन आउने रकम भने पछाडि के रहेछ? 5 देखि 10 वर्ष सेवा गर्यो भने आधा महिना बराबरको प्रति वर्ष है। हेर्नुहोस् त यहाँ 5 देखि 10, 10 देखि 15 गर्यो भने कति पायो भन्नुहोस् त ल। 10 देखि 15 कति हुन्छ भन्नुहोस् त ल। आखिरी 1 महिना बराबरको तलब भनेको छ होइन त, 1 महिना बराबरको तलब प्रति वर्ष, फेरि है यो एक वर्षको लागि 1 महिना बराबरको भनेको छ। अब 15 देखि 20 भन्यो भने नि यहाँ छ प्रति वर्ष 1.5 महिना बराबरको भनेको छ, 1 1/2 है महिना, आखिरी महिना बराबरको खाइपाई आएको तलब यसरी चाहिँ दिइन्छ। एकदमै सजिलो सम्झिनको लागि हेर्नुहोस् है, 5 देखि 10 आधा महिना, 10 देखि 15 एक महिना, 15 देखि 20 भनेको कति रहेछ? 1.5 महिना रहेछ। ओके, हामी यसरी चाहिँ है अध्ययन गर्नु पर्यो। तपाईहरुले सजिलैसँग यस्ता कुराहरू सम्झन सक्नुहुन्छ, ठिक छ। ल, यो भइहाल्यो क्वेसन नम्बर 8। अब यो कति पनि पाउँदैन, हुँदै हुँदैन, अरू त भइहाल्यो भनिसकेँ मैले। ल, नम्बर 9। ओके, ल हेर्नुहोस् त क्वेसन नम्बर 9, द्वन्द्व सृजना हुनुको कारणमा नपर्ने तलका मध्ये कुन हो? विद्यालयमा द्वन्द्व सृजना हुन्छ। द्वन्द्व विभिन्न कारणले सृजना हुन सक्छ। तीमध्ये यहाँ केही पोइन्टहरू छन्, हेर्नुहोस्, 7 अप्सन छन्। मूल्य मान्यतामा विविधता, वर्गीय अवधारणा, समकक्षी समीक्षा, विभेद। यी मध्ये कुन चाहिँ पर्दैन हेर्नु है। क्वेसनले के भनेको छ तपाईँले राम्रोसँग याद गर्नुहोस्। विद्यालयमा द्वन्द्व सृजना हुन्छ, कुन चाहिँ नपर्ने, नपर्ने भनेको छ। यसको अर्थ के हो साथीहरू? हामी घुम्छौँ नि, तिनटा चाहिँ पर्छ है, तिनटा चाहिँ पर्छ, एउटा चाहिँ पर्दैन है। तुलसी, धेरै गाह्रो छ, रट्नुपर्छ, ल रट्नुपर्छ है त। ल ठिक छ, ओके, पढ्नु पर्यो है, सकिन्छ पढे पछाडि, ठिक छ, पढे पछाडि सकिन्छ। चेक गर्नुहोस् त कुन आन्सर रहेछ। ल, भोज साउदले सी लेख्नुभयो, दिपा घरती सी, ओके। त्यस पछाडि अरू कमेन्ट हेरौँ। सपना भण्डारी सी, ल तिनवटा कमेन्ट है। अस्मिता खनाल सी। ल मैले आन्सर हेरेँ, हेर्नुहोस् त कुन रहेछ। मूल्य मान्यता होइन, वर्गीय अवधारणा होइन, विभेद होइन, समकक्षी समीक्षा त यसले के गर्छ? द्वन्द्व बढाउने होइन, घटाउँछ। त्यसैले यसमा परेन, द्वन्द्व हुनु कारण परेन। मानिसको मूल्य मान्यता, सबैको विचार के एउटै हुन्छ? हुँदैन नि। मानिसको विचार फरक फरक हुन्छ। फरक फरक विचार भएपछि के हुन्छ? द्वन्द्व सृजना हुन्छ। अर्को छ वर्गीय। के हो वर्गीय भनेको? मानिसले चाहिँ हेर्छ नि, म उपल्लो वर्ग, त्यो तल्लो वर्ग, द्वन्द्व आएन त। माथिल्लो वर्गले तल्लो वर्गलाई हेलत्तो गर्छ, फरक दृष्टिकोणले नजरले हेर्छ, अनि द्वन्द्व सुरु हुन्छ। विभेद त सकिहाल्यो, र विभेद आउँछ नि, अनि द्वन्द्व नआउने कुरै भएन। त्यसैले समकक्षी समीक्षा गर्यो भने चाहिँ द्वन्द्व हुँदैन। समकक्षी भने के हो? सँगसँगै काम गर्ने व्यक्तिहरू मिलेर आफूले गरेका क्रियाकलापहरू के भइरहेका छन् समीक्षा गर्नुपर्छ। ल ओके, ल आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्, नम्बर 10। ल यस धनी गरिब भनेर द्वन्द्व हुन सक्छ। वर्गीय वर्ग, तल्लो वर्ग, माथिल्लो वर्ग, मध्यम वर्ग, त्यो भनेको पैसा नै हुन्छ है सपना जी, आर्थिक क्रियाकलापै हुन्छ। ल ओके, विद्यार्थीको कमी कमजोरीका आधारमा सिकाइ सुधार लक्षित मूल्याङ्कन तलका मध्ये कुन हो? सबैले कमेन्ट गरिदिनुहोस् त कुन रहेछ। उपचारात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, कुन हो साथीहरू? ल विद्यार्थीको कमी कमजोरीका आधारमा सिकाइ सुधार लक्षित मूल्याङ्कन तलका मध्ये कुन हो? उपचारात्मक, निदानात्मक, निर्माणात्मक, निर्णयात्मक। लके सपना भण्डारी 10 को ए, भोज साउथ डी लेख्नुभयो। अगाडि नम्बर लेख्नु साथी है, अगाडि नम्बर लेख्नु होला, 10 नम्बर भनेर लेखिदिनुहोस्। तुलसी 10 को ए, कमी कमजोरीका आधारमा सिकाइ सुधार लक्षित। ल ओके, तुलसी 10 को ए। ठिक छ साथीहरू। ल क्लास कस्तो भइरहेको छ तपाईँहरूले कमेन्ट गर्नुहोला है, नयाँ कुरा सिक्न पाइन्छ। हरेक दिन हामी साँझ 7 देखि 8 बजीसम्म आउँछौँ। तपाईँहरूले साथीहरूलाई पनि खबर गर्नुहोला, क्लास भइरहेको छ भनेर जानकारी दिनुहोला है, र पढाइ सेवामा जोइन भएर फाइदा उठाउनुहोला। ल ओके, अभिनव, रबिना, सन्तोषी, रमेश, ल ओके ठिक छ, दिपा गर्ती, ल ओके चेक गरेँ आन्सर मैले। हेर्नुहोस् त के रहेछ, उपचारात्मक होइन, निदानात्मक होइन, निर्णयात्मक त हुने कुरै भएन, निर्माणात्मक, निर्माणात्मक है, निर्माण गर्ने खालको साथीहरू, यो निर्माण गर्ने। निर्णयात्मक किन हुँदैन भन्दाखेरि यसले निर्णय गर्ने होइन, कक्षा चढाउने होइन, सर्टिफिकेट दिने होइन, निदान गर्ने भनेपछि के हो त? निदान गर्ने होइन, उपचार गर्ने, उपचार गर्ने पनि होइन, यसले उपचार गर्ने होइन है, उपचार गर्ने होइन, के गर्छ? निर्माण गर्छ। भएका ज्ञानलाई कमी कमजोरी हेर्नु है, कमी कमजोरी भनेको छ त, कमी कमजोरीलाई के गर्छ यसले? कम गर्दै गर्दै के गर्ने हो अब भन्दाखेरि उसको ज्ञानलाई निर्माण गर्दै अगाडि बढाउने हो, कमी कमजोरी सुधारहरूलाई सुधार्दै अगाडि बढाउने हो है। ल ओके, निर्माणात्मक हेर्नुहोस् त, निर्माणात्मक भने कस्तो हो त, पढ्नु भएको छ कि छैन? निर्माणात्मकले के गर्छ? सिकाइको चाहिँ निरन्तर लेखाजोखा गरिरहन्छ है। सिकाइ कति भयो, सिकाइको निरन्तर निरन्तर हेर्नु है, के गर्छ? लेखाजोखा गरिरहन्छ, लेखाजोखा गरिरहन्छ। कमी कमजोरी है, कमी कमजोरी पत्ता लगाउने, पत्ता लगाउने, समाधान गर्ने, ओके लगाउने, त्यसलाई के गर्ने? समाधान गर्ने है, समाधान गर्ने। ल यस्ता कार्यहरू कसले गर्छ त नि? ओके ल कसले गर्दो रहेछ? निर्माणात्मकले गर्दो रहेछ। ल हेर्नुहोस् आजको लागि नेक्स्ट क्वेसन नम्बर 11। ल सबैले क्वेसन पढ्नुहोस् त अनि कमेन्ट गर्नुहोस्। 11 को एबिसिडी, तलका मध्ये कुन सिकाइबाट लामो समयसम्म स्मृतिमा बलियो छाप पर्दछ, पार्न सक्छ? कण्ठस्थ सिकाइ, दोस्रो प्रयोगात्मक तरिकाले सिकेको सिकाइ, व्यवहारिक प्रभावकारी तर्फबाट सिकेको सिकाइ, अवलोकनबाट सिकेको सिकाइ है। ल साथीहरूले ल के मिस्टेक हुन्छ केही छैन, ठिकै छ, अब अर्को मिलिहाल्छ। ल सपना भण्डारी 11 को बी, कण्ठस्थ गर्ने हो कि प्रयोग गरेर हेर्ने हो कि व्यवहारिक तथा प्रभावकारी तवरले भनेको छ अवलोकनबाट। ल ओके, चन्दा, रबिना, सन्तोषी, अन्जिता तामाङ, ओके कमन, रुबी यादव, सबैले कमेन्ट गर्नुहोस् त। अस्मिता खनाल, त्यस पछाडि तुलसी साउद, ओके बी लेख्नुभयो, ठिक छ। ल हेर्नुहोस् है, अब हेरौँ एन्सर। ल कण्ठस्थ हो, कण्ठस्थ होइन, प्रयोगात्मक हो त, यो पनि होइन, अवलोकन हो, होइन। हेर्नु है, तपाईँ झुकिनु भयो होला, बी र सी अलि उस्तै उस्तै छ, दुईटा हामी कम्पेयर गर्छौँ। अब यो कण्ठस्थ हुने कुरै भएन, ठिक छ। अवलोकनबाट अलिअलि हो कि हो जस्तो लाग्छ, त्यति राम्रो भएन यो। दुईटा हेर्नुहोस्, तपाईँहरू कम्पेयर गरेर हेर्नु है। एउटा प्रयोगात्मक छ, ठिकै हो, त्योभन्दा बेस्ट के हो त हेर्नुहोस् त, व्यवहारिक छ, प्रभावकारी छ। व्यवहारिक प्रभावकारी आए पछाडि के हुन्छ अब? तपाईँको स्मृतिमा बलियो छाप पर्न सक्छ, पार्छ। स्मृति भने के हो तपाईँको? स्मृति पढेका कुराहरू सम्झिनु होइन त, कुराहरू सम्झिनु, राइट, सम्झनु। विस्मृति भने के हो साथीहरू? विस्मृति भने के हो? बिर्सिनु। मान्छेले बिर्सिन्छ पढाएको कुराहरू, बिर्सिहाल्छ नि। किन थाहा छ किन बिर्सिन्छ? विभिन्न समस्याहरू हुन सक्छन्। विस्मृति हुन के हुन्छ मान्छेलाई भन्दाखेरि तनाव हुन सक्छ है, तनाव हुन सक्छ, चिन्ता हुन सक्छ, लामो समयसम्म अध्ययन नगर्ने कारण हुन सक्छ है। लामो समयसम्म अध्ययन गरेन भने, धेरै पछाडि पल्टाएर हेऱ्यो किताब भने के हुन्छ? फेरि आउँछ विस्मृति, बिर्सिन्छ। ल ओके, व्यवहारिक प्रयोग पनि चाहिन्छ है। ल सपना भण्डारी, व्यवहारिक प्रयोग पनि चाहिन्छ। ल मिल्यो होइन तुलसी, मिल्छ, ठिक छ। त आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्। त्योभन्दा अगाडि हामीसँग आधारभूत तहका, प्राथमिक, निमावि तहका है बुकहरू पनि छन्। तपाईँले चाहिँ बुकहरू लिएर आफ्नो अध्ययनलाई अगाडि बढाउन सक्नुहुन्छ। पदमराज सर, मित्र सर, कैलाश सरको बुकहरू छन् है। एकदम शिक्षा क्षेत्रमा दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ पदमराज सर, मित्र सर, कैलाश सर। उहाँको बुकहरू अहिले चाहिँ शिक्षक सेवा आयोगका बेस्ट बुकहरू मानिन्छन्। तपाईँहरू बुकहरू लिएर सेल्फ स्टडी गर्नुहोस् है। प्लस के गर्नुहोस् भन्दाखेरि चाहिँ हामीसँग सहकार्य गरेर चाहिँ हाम्रोमा भर्ना भएर तपाईँले चाहिँ अध्ययन गर्नुभयो भने तपाईँको चाहिँ शिक्षक बन्ने चाहना अझै उत्कट छ भने तपाईँहरूको चाहिँ इच्छा पुरा हुन्छ। ओके, रुबी यादव के लेख्नुभयो, कहिलेदेखि लाइभ आउनुहुन्छ? धेरै पछि। ओके, ल लाइभमा आएको धेरै भएको थियो, अब हाम्रो चाहिँ कन्टिन्यू हुन्छ है लाइभ। ल हाम्रो लाइभ 7 देखि 8 बजीसम्म लाइभ हुन्छ। ल धन्यवाद तपाईँलाई। ठिक छ, ल आजको लागि हामी हेर्छौँ नेक्स्ट क्वेसन। त्योभन्दा अगाडि हेर्नुहोस् त, अझै तपाईँहरू साथीहरू कोही खरिदार तयारी गर्दै हुनुहुन्छ भने, नासु तयारी गर्दै हुनुहुन्छ भने खरिदारको नासुका पनि अनलाइन कोर्सहरू भइरहेका छन्। तपाईँहरूले साथीहरू कोही हुनुहुन्छ भने कन्ट्याक्ट गरिदिनुहोला है, दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल ओके, नेक्स्ट क्वेसन हेर्नुहोस्। 12 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहले स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन गर्ने विद्यालयमा कुन पर्दैन? कुन चाहिँ पर्दैन हेर्नुहोस् त, कुन पर्दैन, कुन पर्दैन हेर्नु है। तिनवटा पर्छ, तिनवटा पर्छ, एउटा पर्दैन। सामुदायिक हो कि, संस्थागत हो कि, विशेष विद्यालय हो कि, गुठी सहकारी विद्यालय हो? स्थानीय सरकार सञ्चालन ऐन हामीले चाहिँ शिक्षक सेवा आयोग माविमा पढ्नुपर्छ, हिमावि नै पढ्नुपर्छ, प्रावि नै पढ्नुपर्छ, थोरै कुराहरू मात्र पढ्नुपर्छ। यसमा चाहिँ सेलेक्ट गरेर पढ्ने हो है। ल सबैले कमेन्ट गर्नुहोस् त के रहेछ। ल हरिमाया गिरी, ओके, सपना भण्डारी सी लेख्नुभयो। अझै कमेन्ट गर्नुहोस् तपाईँहरूले, कुन रहेछ एन्सर हेरौँ। अन्जिता तामाङ, ल सबैले कमेन्ट गर्नुहोस् है। र यो पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त, सबैले सेयर गर्नु है, ताकि थाहा होस् हाम्रो लाइभ फेरि सुरु भएको छ। तपाईँहरूले लाइभ मिस गर्नुभएको छ है, अबदेखि लाइभ मिस नगर्नुहोस् भन्न चाहन्छु। सामुदायिक विद्यालय, संस्थागत विद्यालय, विशेष विद्यालय, विशेष विद्यालय। ल रुबी, तुलसी सबै सी लेख्नुभयो, भोसाउ सी लेख्नुभयो, संस्थागत, गुठी सहकारी विद्यालय। ल स्थानीय सरकार सञ्चालन ऐनले के भन्छ हेर्नुहोस् है। अब हामी हेर्छौँ, सामुदायिक हो होइन, संस्थागत हो होइन, गुठी सहकारी हो होइन, विशेष विद्यालयको बारेमा चाहिँ यसले नियमन गर्दैन है। विशेष विद्यालय भन्ने चाहिँ नियमन गर्दैन। स्थानीय सरकार सञ्चालन ऐन 74 नेपालमा बनेको सङ्घीयता, नेपालमा सङ्घीयता आए पछाडि, संविधान बने पछाडिको यो चाहिँ स्थानीय सरकार लाई सञ्चालन गर्नको लागि पहिला अर्कै नियम थियो है साथीहरू। ओके ओके राइट है। रामबाण छोटो छ, आर सरको बुक लामो छ, यो बुक ठिक छ। ओके धन्यवाद सपना भण्डारी। ल हेर्नुहोस् है, संस्थागत भनेको चाहिँ निजी विद्यालय भन्छौँ हामी, तपाईँले थाहा पाउनु भएको होला। निजी विद्यालय भनेको तपाईँले बोर्डिङ भन्ने बुझ्नु भएको छ होला होइन, बोर्डिङ विद्यालयहरू भयो। यो चाहिँ यसले के गर्छ, नियमन गर्छ नियमन है त। गुठी सहकारी विद्यालयहरू पनि गर्छ। गुठी अन्तर्गत सञ्चालन भएका भनेको गुठी हो है, बिना नाफा, यो चाहिँ पैसा उठाउने, फी उठाउने, त्यो फी चाहिँ शिक्षकहरूलाई खर्च गर्ने खालको हुन्छ है त। ल अर्को विशेष विद्यालय चाहिँ गर्दैन। ल हामीसँग बुक छैन भन्नुभयो, एउटा बुक लिनुहोला है, बस ल बुक लिएर तयारी गर्नुहोला। ओके ल नेक्स्ट क्वेसन हेर्नुहोस् आजको लागि number 13, which of the following is not an operating system? कुन चाहिँ अपरेटिङ सिस्टम होइन? यो आयो कम्प्युटरबाट। कुन चाहिँ अपरेटिङ सिस्टम होइन? विन्डोज, म्याकोस, ओराकल, लिनक्स, कुन चाहिँ होइन हेर्नुहोस् त।
सबैले कमेन्ट गर्नुहोस् है एबिसिडी। ल ओके, तुलसी साउद बुक छ भन्नुभयो, ओके राम्रोसँग पढ्नुहोला बुक लिएर। ओराकल, ओराकल भने के रहेछ हेर्नुहोस् है। ओराकल विन्डोज हो कि म्याकस हो कि ओराकल हो कि? यो कम्प्युटरसँग सम्बन्धित क्वेसन। कम्प्युटर क्वेसनहरू धेरै गाह्रो हुँदैन, ठिकै सजिलै। तपाईँहरूसँग कम्प्युटरको आइडिया छ भने, थोरै नलेज छ भने पनि तपाईँले चाहिँ कम्प्युटरसँग सम्बन्धित क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। सपना भण्डारी डी लेख्नुभयो, सन्तोषी हमाल ए लेख्नुभयो। ल ओके साथीहरू कमेन्ट गर्नुहोस् त अझै, दुइटै आन्सर चाहिँ ठिक छैन जस्तो लाग्छ मलाई। एकछिन सिस्टममा हेर्नु अहिले। रुबी कुमार, रुबी यादव, तुलसी भोज, साथीहरू अझै कमेन्ट गर्नुहोस् सबैले। ठिक छ, ल हेरौँ यसको आन्सर कुन रहेछ हेरौँ। ल हेर्नुहोस् अब विन्डोज अपरेटिङ सिस्टम हो, ओराकल अपरेटिङ सिस्टम हो, लिनक्स अपरेटिङ सिस्टम। ओराकल चाहिँ हेर्नु, ओराकल अपरेटिङ सिस्टम होइन, म्याकस अपरेटिङ सिस्टम हो है, लिनक्स अपरेटिङ सिस्टम हो। Which of the following is not an operating system? ल ल अपरेटिङ सिस्टम हेर्नुहोस् त, विन्डोज भन्ने चाहिँ माइक्रोसफ्ट कसले बनाएको? यो चाहिँ माइक्रोसफ्ट कम्पनीले बनाएको विन्डोज। हेर्नुहोस् त ओराकल कसले बनाएको? यो माइक्रोसफ्ट कम्पनीले, माइक्रोसफ्ट कम्पनीले बनाएको। म्याकस भन्ने कसको हो थाहा छ तपाईँलाई? म्याकस भन्ने म्याक्स भन्छ नि, म्याक एप्पलको है। लिनक्स भन्ने चाहिँ पाइन्छ फ्री, हिजो आज हामी यो लिनक्स प्रयोग गर्छौँ, तपाईँहरूले प्रयोग गर्नुभएको छ छैन? लिनक्स खासै प्रयोग हुँदैन है। ओराकल चाहिँ सफ्टवेयर होइन। ल के यो एउटा कम्पनीको नाम हो है, ओराकल भन्ने चाहिँ एउटा कम्पनीको नाम हो। ओके, कम्पनीको नाम हो ओराकल। ठिक छ, ओराकल। ल ल स्मिता खनाल डी लेख्नु भएको रहेछ, मिलेन है साथी। C is the best answer लेख्नुभयो, right, C is the best answer है त। आजको लागि सेकेन्ड लास्ट क्वेसन हेर्नुहोस्। नगर शिक्षा समितिमा तलका मध्ये को रहँदैन? नगर शिक्षा समिति, गाउँ शिक्षा समिति, नगर शिक्षा समिति भन्छ है। ल तुलसी साउद, कम्प्युटर गाह्रो छ, अलिअलि पढ्नु पर्यो है, सकिन्छ, धेरै गाह्रो छैन। नगर शिक्षा समितिमा तलका मध्ये आइफोनको म्याकस भन्नुभयो, राइट है। प्रतीक्षा भट्टराई यसको बारेमा अलि भन्नु सर भन्नुभयो, के को बारेमा भन्नु त? मैले भनिसकेँ भर्खरै म्याकस। ल पछि पढिन्छ है रुबी यादव। नगर शिक्षा समितिमा तलका मध्ये कुन चाहिँ को रहँदैन? सम्बन्धित स्रोत व्यक्ति, संस्थागत विद्यालयको प्रअ, नगरपालिकाको सदस्य, सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक, बिनी है। को रहन्छ? ल हेर्नुहोस् त को रहँदो रहेछ एकपटक। को रहन्छ, को चाहिँ रहँदैन। को रहँदैन भने एउटा नरहने होला, हेर्नु है, त्यो मध्ये एउटा नरहने कुन छ? त्यो नगर शिक्षा समितिमा को को रहन्छ हेर्नुहोस् त। ल अन्जिता ए लेख्नुभयो, भोज साउदको बी, रमेश साहब 14को ए लेख्नुभयो, अभिनव यादव ए लेख्नुभयो। त्यस पछाडि अझै कमेन्ट गर्नु साथीहरू, कमेन्ट गर्नुहोस् त। दिपा घरती बी, गुड, ठिक छ। एन्सर चाहिँ हेरौँ अहिले के ठिक छ छैन हेरौँ एकछिन पछाडि कुन एन्सर ठिक छ। लस्मिता खनाल बी लेख्नुभयो, अझै कमेन्ट गर्नु साथीहरू। ल ओके, अब हामी यसको एन्सर हेर्छौँ। संस्थागत विद्यालयको प्र त पर्छ नै, बिनी पनि पर्छ, नगरपालिका सदस्य पनि पर्छ, सम्बन्धित स्रोत व्यक्ति चाहिँ नगर शिक्षा कहाँ पर्दैन? नगर शिक्षा समिति भन्छ कि, नगर शिक्षा समितिमा पर्दैन। अब हेर्नुहोस् त अध्यक्ष को हुन्छ? अध्यक्ष को हुन्छ? नगर प्रमुख हुन्छ। नगर प्रमुख अध्यक्ष हेर्नु है, नगर प्रमुख भनेको मेयर भन्छौँ नि हामी, होइन र?
अथवा नगर प्रमुखले तोकेको कार्यपालिकाको सदस्य। बुझ्नुभयो? नगर प्रमुख वा नगर प्रमुखले तोकेको कार्यपालिकाको सदस्य अध्यक्ष बन्यो है त। अब के हुन्छ? उपप्रमुख सदस्य, उपप्रमुख, अध्यक्ष भनेको चाहिँ उपप्रमुख के हुन्छ? सदस्य। यसरी लेखौँ यसलाई पक्नु है। अध्यक्ष भयो, सदस्यको हुन्छ उपप्रमुख, उपप्रमुख भइहाल्यो। हेर्नुहोस् त, उपप्रमुख भयो, प्रमुख भयो। सामाजिक विकास समितिको संयोजक सदस्य, सामाजिक विकास समितिको सदस्य, त्यो विकास समितिहरू बनाएको हुन्छ है, विकास समितिको सदस्य, सरी सदस्य संयोजक, संयोजक है, सदस्य होइन, संयोजक, संयोजक चाहिँ के हुन्छ? सदस्य हुन्छ है, सदस्य चाहिँ है संयोजक सदस्य हुन्छ है। यो अरू हुन्छ, अरू पनि हुन्छन्। र नगर शिक्षा शाखा प्रमुख चाहिँ के हुन्छ? सदस्य सचिव हुन्छ, सदस्य सचिव, शिक्षा शाखा प्रमुख है, शिक्षा शाखा प्रमुख। अब यो चाहिँ यो नगर शिक्षा समिति चाहिँ ठ्याक्कै यही हुन्छ भन्ने छैन है, पालिका पछि चाहिँ फरक फरक हुन सक्छ, सदस्य सङ्ख्याहरू पनि फरक फरक हुन सक्छन्। ल, नगर शिक्षा समितिमा चाहिँ यो चाहिँ नगरपालिकाले तोके बमोजिम हुने हो, ठिक छ। ल, यी कुराहरू भए। ल हेर्नुहोस्, अब आजको लागि अन्तिम प्रश्न। ल तपाईँहरूले कमेन्ट गर्नु साथीहरू। बाह्य उद्दीपकको प्रतिक्रियालाई कुन सिकाइ सिद्धान्तले सिकाइका रूपमा लिइन्छ? ओके, पूजा थापा छेत्री नमस्कार, सुदन अधिकारी। ओके, व्यवहारवाद, निर्माणवाद, संज्ञानवाद, सामाजिक निर्माणवाद। ल ओके, तपाईँहरूले कमेन्ट गर्नुहोस् त। बाह्य उद्दीपकप्रतिको प्रतिक्रियालाई कुन सिकाइ सिद्धान्तले सिकाइको रूपमा लिन्छ? बाह्य उद्दीपक, कमेन्ट गर्नु साथीहरू। बाह्य उद्दीपक प्रतिको प्रतिक्रियालाई तपाईँले जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर कमेन्ट गर्नुहोला है। ल ओके, बाह्य उद्दीपक प्रतिको प्रतिक्रियालाई कुन सिकाइ सिद्धान्तले सिकाइको रूपमा लिन्छ? ल म यसको एन्सर चेक गरेँ है। ल हेर्नुहोस् त कुन चाहिँ रहेछ? व्यवहारवाद, निर्माणवाद, सामाजिक निर्माणवाद, संज्ञानवाद। ओके, the best answer कुन हो त भन्दाखेरि चाहिँ ल व्यवहारवाद। ल भन्नुहोस् अब मलाई, व्यवहारवाद भने के हो साथीहरू है? हेर्नुहोस् त, व्यवहारवाद भने के हो त भन्दा मानिसले कसरी सिकाइ गर्छ त? सिकाइ गर्नको लागि व्यवहारमा हेर्छ, व्यवहारमा है। सिकाइ गर्नको लागि केमा हेर्छ? व्यवहारमा हेर्छ। व्यवहार त्यो भने कस्तो भन्दाखेरि त अब स्टिमुलस, उत्तेजना प्रतिक्रिया आधार है। यसलाई के भन्छ हामी? उत्तेजना प्रतिक्रिया आधार, उत्तेजना यसार भन्छौँ नि होइन, प्रतिक्रिया। ल यो कुरा हेरिन्छ व्यवहारवादमा, ठिक छ। अब हेरौँ त निर्माणवाद भने के हो साथीहरू? निर्माणवाद भने के हो है? भन्नुहोस् त, निर्माणवाद भने के रहेछ? निर्माणवाद भने के हो त? विद्यार्थीसँग विद्यार्थीले आफ्नो अनुभव के गर्ने त? पहिले आफूसँग भएको, पहिले भएको ज्ञानलाई हेर्नु है, ज्ञानलाई थप गरी नयाँ सिकाइ गर्नु, सिकाइ गर्नु।
यो चाहिँ के भयो? निर्माणवाद भयो। हेर्नु है, निर्माणवाद यो छ नि। अर्को एउटा हेर्नुहोस् त, सामाजिक निर्माणवाद चाहिँ निर्माणवाद भित्र पर्छ है, यसको एउटा अङ्ग हो। निर्माणवादको अङ्ग भने के हो त भन्दाखेरि सामाजिक निर्माणवाद हो। ठिक छ, हजुरले पढाएको एकदम मनपर्छ। ओके, धन्यवाद पूजा थापा छेत्री। सधैँ सधैँ हजुरको फिडब्याक क्लास हुन्छ, धन्यवाद। क्लास डेली हुन्छ हाम्रो, ल अब ओके डेली हुन्छ। अर्को एउटा हेर्नुहोस् त, सामाजिक यो के हो त? सामाजिक निर्माणवाद भने के हो त? निर्माणवादको एउटा हाँगा हो। हेर्नु है, एउटा हाँगा हो। सामाजिक निर्माणवाद भनेको चाहिँ यो सँगसँगै समाजमा रहेका, हेर्नु है, समाजमा रहेका के हुन्छ त भन्दा अब धार्मिक हुन्छन्, सांस्कृतिक हुन्छन् है, ती सांस्कृतिक पक्षबाट पनि सिकाइ हुन्छ, पनि सिकाइ। ल हेर्नुहोस्, त्यसलाई के भन्छ अब? सामाजिक निर्माणवाद भनियो। ठिक छ, ओके। ल हेरौँ ल भोलिबाट है त। रुबी यादव। अब हेर्नुहोस्, एउटा बाँकी रह्यो, त्यो के हो त? संज्ञानवाद भने के हो साथीहरू कमेन्ट गर्नुहोस् त। संज्ञानवाद कुरा गर्छु म अलिअलि। संज्ञानवाद भने के हो त भन्दाखेरि मानसिक प्रक्रिया हो कि यसले के गर्छ? मानसिक प्रक्रियामा जोड दिन्छ साथीहरू है, मानसिक प्रक्रियामा जोड दिन्छ। ल, प्रक्रियामा जोड दिने संज्ञानवाद, तपाईँको दिमाग ध्यान गर्ने, एकत्रित गर्ने, नयाँ ज्ञान खोजी गर्ने संज्ञानवाद भयो है। ल साथीहरू, तपाईँहरूलाई आज क्लास कस्तो लाग्यो, कतिवटा क्वेसन मिलाउनु भयो है, ल कमेन्ट गर्नुहोला। तपाईँलाई भोलिबाट यस्तै क्लास, फिडब्याक क्लास चाहनुहुन्छ भने पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस्, हामीसँग सहकार्य गर्नुहोस्। यस्तै क्लासहरू हुन्छन् है। हामी अरू क्लास चाहिँ जुममा क्लास पढाउँछौँ, यो त फेसबुक लाइभ भयो, फिडब्याक क्लास लाइभ भयो। हामी चाहिँ हाम्रो मेन क्लास चाहिँ जुममा हुन्छ। तपाईँलाई चाहिँ टेलिग्राममा, वाट्सएपमा हामी ग्रुपमा एड गरेर पढाएको भिडियोहरू, पिडिएफ नोटहरू सबै कुराहरू तपाईँले प्राप्त गर्नुहुन्छ है। यसको चाहिँ सबै कुराहरू तपाईँले प्राप्त गर्नुहुन्छ। मा चाहिँ 2500 रुपियाँ तिर्नुभयो भने, फी तिर्नुभयो भने तपाईँले मावि तहको, निमावि तहको, प्रावि तहसम्मको लागि नै है तपाईँलाई हामी चाहिँ क्लास लिइरहनेछौँ ल भन्न चाहन्छु। ल तपाईँले चाहिँ पढाइ सेवामा जोइन भएर यसरी विभिन्न उत्कृष्ट प्रशिक्षकहरूद्वारा तपाईँले चाहिँ क्लास पाउन सक्नुहुन्छ भन्दै म आजको लागि बिदा हुन्छु साथीहरू। फेरि हामी यही समयमा भोलि भेट्नेछौँ है। ल ओके, सम्पूर्णको लागि आजको लागि गुड नाइट।